So hello everyone, welcome back to my YouTube channel है। I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ यता यो चोबारको मञ्जुश्री पार्कसम्म रहेको छ होइन। चोबारमा चाहिँ मञ्जुश्री पार्क पनि दुईवटा रहेछ है अहिले चाहिँ। पहिला चाहिँ एउटा मात्रै थियो, अनि अहिले चाहिँ नयाँ मञ्जुश्री पार्क पनि खोलेको रहेछ, अनि त्यहीँ जाँदैछौँ आज हामी। मञ्जुश्री पार्क चाहिँ यो चोबारमा पर्छ है। मञ्जुश्री पार्क आउनलाई चाहिँ तपाईँहरू चोबार आउनुपर्ने हुन्छ। अब चोबार त सबैलाई थाहा छँदैछ है, मैले अब त्यस्तो बाटो त्यो लोकेसन देखाइरहनु पर्दैन। मैले मञ्जुश्रीको भिडियो चाहिँ युट्युबमा धेरै हेरेँ अनि अब ठ्याक्कै लोकेसन देखाएर चाहिँ कसैले पनि भिडियो बनाएर हिँड्छ, त्यही भएर म आज कहाँबाट छिर्ने त्यो पार्कमा भनेर देखाइदिँदैछु है। मञ्जुश्री पार्क चाहिँ दुईवटा छ, नयाँ पनि छ पुरानो पनि छ। पुरानो चाहिँ ओ छ्या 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 छ्या। हामीलाई चाहिँ अब चोबार कलङ्कीदेखि नजिकै पर्ने भएकोले हाम्रो चाहिँ एकदम सर्ट राइड हुन्छ होइन, एकदम नजिक पनि पर्छ हामीलाई चाहिँ। त्यही भएर अब आज शनिबार यसो जाऊँ न त नयाँ पार्कमा घुमौँ भनेर जाँदैछौँ हामी। चोबारको जङ्गल हो यो चाहिँ। अब हामी लगभग लगभग आइसक्यौँ चोबारमा। हामी चाहिँ अब यो नयाँ मञ्जुश्री पार्क छिर्ने भयो, पहिला पहिला नयाँमा जान्छौँ, अनि त्यसपछि पुरानो छ तल चाहिँ, पुरानो चाहिँ तल छ, तल पनि जान्छौँ हामी पछि नयाँमा गएर आइसकेपछि। ल मञ्जुश्री पार्क जानको लागि चाहिँ हामी यहाँबाट यो यहाँ माथि उक्लेर यतातिर जानुपर्ने हुन्छ है। लोकेसन चाहिँ यही हो। ल हामी चाहिँ अब यो कलङ्कीतिर आउँदाखेरि यहाँ ठ्याक्कै यो चोबारको यहाँ आइसकेपछि यताबाट छिर्नुपर्ने हुन्छ है मञ्जुश्री पार्क चाहिँ। ल अब हामी चाहिँ मञ्जुश्री पार्कभित्र छिरिसक्यौँ होइन। यहाँ छिर्नको लागि चाहिँ पर पर्सन 50को टिकट काट्नुपर्ने हुन्छ। दुईजनाले 100को टिकट लियौँ दुईवटा। अब हामी भित्र छिर्छौँ, त्यसपछि भिडियो सिडियो बनाउँछौँ, तपाईँहरूलाई देखाउँछु है। अब हामी चाहिँ त्यो पार्कभित्र छिरिसकेपछि पानी यता अलिक तलतिर जाँदैछौँ है। यहाँ के छ थाहा छैन हामीलाई। यस्तो रहेछ बाटो चाहिँ एकदम दामी सफा राम्रो छ। अब तल चाहिँ के छ थाहा छैन, हेर्नु राम्रो रहेछ हेरौँ।
चाहिँ मञ्जुश्री पार्कमा पुगिसक्यौँ होइन। यो चाहिँ पुरानो मञ्जुश्री पार्क हो। यहाँ चाहिँ अब पिकनिक आउनको लागि चाहिँ एकदम राम्रो ठाउँ लाग्यो है, तपाईँहरू पनि आउनु होला। स्कुलबाट बच्चाहरूलाई लिएर आउँछ। अब हामी चाहिँ यो पुरानो मञ्जुश्री पार्कबाट फर्किन लाग्यो है। यहाँको सिनेमेटिक भिडियोहरू नि एक दुईवटा चाहिँ बनाउँछु म, बनाउँछु मासतिर गएर। ठिकै छ ठाउँ, पिकनिक आउनलाई चाहिँ एकदम राम्रो लाग्यो। अरू त त्यस्तै हो, अब डेटिङ स्पोट पनि रहेछ, जिपलाइन पनि गर्न पाउनु रहेछ अहिले चाहिँ। पहिला चाहिँ कस्तो चाहिँ थाहा थिएन।
अब हामी चाहिँ चोबारबाट मञ्जुश्री पार्कबाट फर्केर जान लाग्यो। अब चाहिँ हामी मञ्जुश्री पार्क चाहिँ पिकनिक आउनको लागि चाहिँ एकदम राम्रो ठाउँ रहेछ होइन। साथीभाइहरूसँग आफ्नो फ्यामिलीसँग अब ड्राई पिकनिक आउनको लागि एकदम राम्रो ठाउँ लाग्यो मलाई चाहिँ। अनि स्कुलबाट पनि ल्याएर हुँदो रहेछ है बच्चाहरूलाई। कति धेरै मान्छे यार आमा, क्रिकेट हेर्ने मान्छे कति धेरै आमा है। कसले जितेछ आज? हेर सब क्रिकेट हेरेर आउने मान्छेहरू हेर्न आमा कति धेरै के। अझै त्यहाँ गयो भए कति धेरै थियो होला मान्छे हेर आमा, टन्नै गाह्रो छ यार मान्छे त। सब क्रिकेट हेरेर आउने हेर त यिनीहरू हेर्न। जस क्रिकेटको सपोर्टर चाहिँ धेरै छन् के। ल अब आजको लागि चाहिँ भ्लग यति नै भयो होइन। हामी चाहिँ क्रिकेट हेर्न जान पाएनौँ, क्रिकेट त सकिसकेछ गेम नै है। अब आजको लागि भ्लग यति नै गर्नुपर्ने हुन्छ मैले। अब नेक्स्ट स्याटरडे बनाउँला भ्लग चाहिँ है। त्यति बेलासम्मको लागि बाई बाई है। अब मेरो भिडियोहरू मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। अब तपाईँहरूले ठाउँहरू सजेस्ट गर्नुभयो भने म त्यो ठाउँ पनि जाने ट्राई गर्छु है। कुनै ठाउँ हेर्न मन छ भने सजेस्ट गर्नु होला, म त्यो ठाउँ पनि जाने ट्राई गर्छु अब चाहिँ।